तपाईँ 3 इयर्स ब्याचलर डिग्री हुनुहुन्छ र पर्सेन्टेज एकदमै कम छ भने पनि तपाईँलाई केआइसीले अस्ट्रेलियाको ग्रुप अफ एट युनिभर्सिटीमा एडमिसन गराउन सक्छ। यदि तपाईँ ब्याचलर्स डिग्री 4 इयर्सै कम्प्लिट गर्नुभएको छ, राम्रो ग्रेडिङ, राम्रो जिपिए लिएर पास गर्नुभएको छ भने तपाईँहरू दुई खालकै स्टुडेन्टको लागि यो निकै महत्त्वपूर्ण जानकारी हुन्छ। यदि तपाईँ एडिलेडमा अप्लाई गर्न चाहनुहुन्छ, त्यसमा पनि ग्रुप अफ एट युनिभर्सिटी एडिलेड युनिभर्सिटीमा मास्टर्स डिग्रीको प्रोग्राम अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ Graduate Certificate in Business and Management course leading to करिब करिब 10वटा मास्टर्स डिग्रीका कोर्सहरू अप्लाई गर्न सक्नुहुन्छ। तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ र पर्सेन्टेज कम आएको कारणले गर्दाखेरि अस्ट्रेलियाका युनिभर्सिटीहरूमा एडमिसन पाउनु भएको छैन। 3 इयर्सको ब्याचलर डिग्री छ, पर्सेन्टेज कम भयो र 4 इयर्सको ब्याचलर डिग्री छ, पर्सेन्टेज एकदमै राम्रो भयो भने पनि तपाईँलाई यो कोर्स त्यत्तिकै युजफुल रहन्छ। अब 4 years bachelor degree already masters को लागि एलिजिबल भएकोलाई चाहिँ किन भन्ने क्वेसन आउला हो। यो Graduate Certificate Business and Management course चाहिँ तपाईँ यो पिक्युपीको कोर्स होइन, यानि कि तपाईँले यहाँबाट फुल क्रेडिट पाउनुहुन्छ। यो तपाईँले वान सेमेस्टर पढ्नुहुन्छ। वान सेमेस्टर पढिसकेपछि तपाईँको मास्टर्स डिग्री जुन 2 वर्षको कोर्स छ, यो मास्टर्स डिग्री जम्मा 1.5 इयर्स अथवा 1.5 वर्षको कोर्स मात्रै तपाईँले पढ्नुहुन्छ। तपाईँ ग्रेजुएट सर्टिफिकेट वान सेमेस्टर पढेर बाँकी रहेका तिनवटा सेमेस्टर तपाईँले मास्टर्स डिग्रीको कोर्स पढ्नुहुन्छ, यानि कि टोटलमा तपाईँको कोर्स 2 वर्षकै कोर्स हुन्छ र तपाईँ यो कोर्स सकिसकेपछि पोस्ट स्टडी वर्क भिजाको लागि पनि मजाले एलिजिबल हुनुहुन्छ। अब डाइरेक्टली मास्टर डिग्रीमा जाँदाखेरि पनि त्यही 2 वर्षमा कोर्स सकिने अनि ग्रेजुएट सर्टिफिकेट र मास्टर डिग्री प्याकेज गर्दाखेरि पनि त्यही 2 वर्षमा कोर्स सकिने भएपछि यहाँ सबै खालका विद्यार्थीहरूले अप्लाई गर्न पाउने नै भए। राम्रो एकाडेमिक बाससमा भएकाले पनि अप्लाई गर्न पाउने भए र एभरेज भएकाले पनि अप्लाई गर्न पाउने भए। अब यसको आइएलटिएसको रिक्वायरमेन्ट्स र पिटिईको रिक्वायरमेन्ट्स चाहिँ के छ भन्दाखेरि आइएलटिएसमा overall 6.5 not less than 6 हुनु पर्यो भने पिटिईमा overall 58 not less than 50को score चाहिँ तपाईँसँग हुनै पर्यो। आइएलटिएसमा चाहिँ नो कम्प्रोमाइज, तर पर्सेन्टेज अथवा जिपिए चाहिँ थोरै भए पनि तपाईँले ग्रेजुएट सर्टिफिकेट लेभलबाट स्टार्ट गर्न सक्नुहुन्छ। अब ट्युसन फी पनि एक्स्ट्रा परेन यसमा, किनभने तपाईँले 2 वर्षको पढ्दाखेरि पनि त्यही फी लाग्ने भयो, ग्रेजुएट सर्टिफिकेटबाट जाँदाखेरि पनि तपाईँले त्यही फी तिर्नुहुन्छ। राम्रो त के छ भने तपाईँले युनिभर्सिटीमा प्रोग्रेसन स्कलरसिप पनि पाउनुहुन्छ, डिपेन्डिङ कि तपाईँको जिपिए र त्यस्तै गरी तपाईँले ग्रेजुएट सर्टिफिकेटमा कति स्कोर ल्याउन सक्नुहुन्छ, त्यसको आधारमा पनि तपाईँले विभिन्न स्कलरसिपमा तपाईँ कम्पिट गर्न सक्नुहुन्छ। अब अहिले अर्को प्रश्न रहेको छ, जुलाई इन्टेक त सकियो होला नि सर भन्ने तपाईँलाई लागेको छ भने जुलाई इन्टेक होइन, यो कोर्स स्टार्ट हुन्छ अगस्त इन्टेकमा, यानि कि तपाईँसँग अझै पनि इनफ टाइम छ एप्लिकेसन अगाडि बढाउनको लागि। यदि तपाईँसँग फाइनेन्सियल डकुमेन्ट्सहरू अल रेडी छ, तपाईँ ब्याचलर डिग्रीमा कम पर्सेन्टेज ल्याएर स्ट्रगल गरिरहनु भएको छ, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, आइएलटिएसमा 6.5 not less than 6 अथवा पिटिईमा 58 not less than 50 छ भने तपाईँ आजै केआइसी आउनु होला र अगस्त इन्टेकको लागि यो Graduate Certificate leading to master डिग्रीको लागि यो कोर्सको लागि आइन्सबरी कलेज र एडिलेड युनिभर्सिटीमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। आइन्सबरी कलेज भनेको चाहिँ एडिलेड युनिभर्सिटीको कलेज हो, जसले डिप्लोमाका प्रोग्रामहरू र ग्रेजुएट सर्टिफिकेटका प्रोग्रामहरू रन गराउँछ। तपाईँ यहाँ ग्रेजुएट सर्टिफिकेट पढेर, आइन्सबरी कलेजमा ग्रेजुएट सर्टिफिकेट पढेर तपाईँले एडिलेड युनिभर्सिटीमा मास्टर्स डिग्री कन्टिन्यू गर्नुहुन्छ। सो तपाईँलाई लाग्छ यो इन्फर्मेसन तपाईँलाई निकै युजफुल रहन्छ र विशेष गरी एडिलेड, किनभने एडिलेडमा त तपाईँले रिजनल बेनिफिट पनि पाउनुहुन्छ र तपाईँका आफन्तहरू एडिलेडमा हुनुहुन्छ, तपाईँ एडिलेड नै जानु छ, मास्टर डिग्री जानु छ भने यो तपाईँको लागि निकै राम्रो अपर्च्युनिटी हो। र फेरि के भने ग्रुप अफ एट युनिभर्सिटी है, ग्रुप अफ एट युनिभर्सिटीमा तपाईँले पढ्दै हुनुहुन्छ, फी चाहिँ अलिकति हाई हुन्छ साथीहरू, त्यो कारणले फाइनेन्सियल्ली अलिकति पकेट दह्रो भएका विद्यार्थीहरूले यो कोर्सलाई छान्न सक्नुहुन्छ, किनभने ग्रुप अफ एट हो। ग्रुप अफ एट भन्ने बित्तिकै फी अलिकति हाई हुन्छ। सो आउनु होला, फर्दर इन्फर्मेसनको लागि तपाईँ मजाले आएर हाम्रो काउन्सिलरहरूसँग बसेर मनग्गे कुरा गर्न सक्नुहुन्छ र तपाईँलाई यो सुइटेबल लाग्यो भने आजै भोलि पर्सि नै तपाईँ एप्लिकेसन प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।